सबैलाई नमस्कार, म विष्णु महता र म आज तपाईहरुलाई कर्णाली प्रदेश वीरेन्द्रनगरमा रहेको प्रादेशिक रंगशालाको बारेमा म तपाईहरुलाई छोटोमा जानकारी गराउनेछु। मैले अस्ति तपाईहरुलाई यसको डिटेलमा एउटा भिडियो हालेको थिएँ।
निर्माणाधीन अवस्थामा रहेको यो कर्णाली प्रदेशको रंगशाला 1 अर्ब 70 करोडमा निर्माण हुनेछ। मैले केही दिन अगाडि यो ग्राउन्डको भित्रै गएर यहाँभित्र के के खालका खेलहरू खेलाइनेछ भनेर धेरै कुराहरू हालेको थिएँ। धेरै साथीहरूले विभिन्न प्रतिक्रिया दिनुभएको छ। यसको काम करिब करिब 90% सम्पन्न भइसकेको छ। तपाईहरु दृश्यमा देख्न सक्नुहुन्छ। 10,000 मान्छे अट्न सक्ने क्षमता भएको यो फुटबल ग्राउन्ड हो। तपाईहरु दृश्यमा देख्न सक्नुहुन्छ। धेरै साथीहरूले प्रतिक्रिया दिनुभएको थियो अघिल्लो भिडियोमा, नेपालमा यस्तो पनि विकास भइसकेको रहेछ भन्नुभएको थियो केही साथीहरूले। कसैले क्रिकेट ग्राउन्ड बनेको छैन भनेर कमेन्ट गर्नुभएको थियो। यहाँ क्रिकेट ग्राउन्ड बन्न सकेको छैन, तर प्र्याक्टिस गर्नका लागि भने त्यसको व्यवस्था गरिएको छ। सामान्य खालको यो रंगशालाको ठ्याक्कै उत्तर दक्षिण साइडतिर क्रिकेट रंगशाला रहेको छ, तर यो भित्र क्रिकेट रंगशाला भने रहेको छैन। दृश्यमा देखेको फुटबल ग्राउन्ड हो। कर्णाली प्रदेश सरकारले 2078 साल साउन महिनामा सुर्खेत वीरेन्द्रनगरमा कर्णाली प्रदेशको रंगशाला बनाउनु पर्छ भनेर निर्णय गर्यो। त्यस पश्चात यो निरन्तर रूपमा कामका हिसाबले अगाडि बढिरहेको छ। मैले अगाडिको भिडियोमा यहाँभित्र रहेका football ground, swimming pool, volleyball court लगायतका बारेमा तपाईहरुलाई मैले जानकारी गराएको थिएँ। यो प्रदेश सरकारले यति धेरै लगानी गरेर रंगशाला निर्माण गर्दैछ। अब हामी खेलाडीहरूले पनि, खेलप्रति रुचि राख्नेहरूले पनि हामीले राम्रो खेलेर राष्ट्रिय स्तरसम्म कर्णालीको पहिचान गराउनुपर्छ। हामी राष्ट्रिय खेलाडी बन्नुपर्छ भन्ने भावनाको पनि विकास गर्नुपर्दछ। यो अहिलेको अवस्थामा भने नेपालकै टप रंगशाला हो यो। अरू रंगशालामा यस्तो व्यवस्था भएको छैन। त्यस कारणले पनि अब कर्णालीका खेलाडीहरूले खेलको विकास गर्नुपर्दछ। सरकारको तर्फबाट यति राम्रो रंगशाला निर्माण गरेको छ भने हामीले पनि अब हाम्रो तर्फबाट राम्रो क्षमताको विकास गर्नुपर्दछ भन्ने कुरा उहाँहरूको मनमा जाग्नुपर्दछ। सधैँ हामीले नेतालाई गाली गर्नु हुँदैन। हामीले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट पनि आफ्नो विकास गर्नुपर्दछ। आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो नि त हामीले पनि। यो कर्णाली प्रदेशको रंगशाला कस्तो बनिरहेको छ, तपाईहरुको मनमा लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोला। जसले यो भिडियो हेर्नुभयो तपाईहरु सबैजनालाई धन्यवाद छ। यदि आवश्यक परेमा म अर्को भिडियो गराउनेछु, प्रतीक्षा गर्नुहोला।